दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जन्मँदै गरेको आफ्नो सन्तानको वियोगमा बेहोस भएकी भुन्टीको लातबाट सासु आमा बालकुमारी पनि बेहोस भएकी छिन्। यी सबै षड्यन्त्र बालकुमारीको हो भन्ने शङ्का सायद भुन्टीमा थियो होला। त्यसैले उनले राति सपनामा बालकुमारीलाई देखेकी हुन्छिन्। बालकुमारी भयङ्कर डरलाग्दो रूपमा भन्न थाल्दछिन्, यो सबै मैले गराएको हो, तेरो पेटको बच्चा मैले नै मारेको हो, तँलाई तेल खनाएर मैले नै हो लडाएको, तैँले बदला लिन्छु भनेर भनेको थिइस्, त्योभन्दा पहिले नै मैले तेरो पेटको बच्चा मारिदिए भनेर ती बालकुमारीले भनेको हुन्छ। यो सबै शब्दहरूले भुन्टीको मन पोल्छ र उनले ढुङ्गा उठाएर प्रहार गर्नै लाग्दाखेरि उनी झसङ्ग भएर उठ्छिन् र बालकुमारीका ती शब्दहरू सहन नसकी बालकुमारी भएको ठाउँमा गएर घाइते बालकुमारीलाई पछाडिबाट एक लात प्रहार गर्दा बालकुमारी भुइँमा लडेर बेहोस भएकी छिन्। दर्शकवृन्द, वास्तवमा भुन्टीको दुश्मन भनेको नै बालकुमारी हुन्। बालकुमारीले विगतमा भुन्टीलाई निकै दुःख दिएकी थिइन् र अहिले पनि दुःख दिइ नै रहेकी छिन्। भुन्टीप्रति नराम्रो सोच्ने र भुन्टीलाई दुःख दिन चाहने भनेको नै बालकुमारी हुन्। त्यसैमा राति भुन्टीले देखेको सपनामा बालकुमारीले भनेको शब्दहरूले भुन्टीको शङ्काले अझै स्पष्टता पाएका छन्। तर दर्शकवृन्द, जति नै गरे पनि बालकुमारी भने कहिले पनि सुध्रिनेवाला छैनन्। दर्शकवृन्द, हजुरहरूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।